हेलो एभ्रिवान, आज चाहिँ म भने पुराना बुढे भारती गुरुतिर विशेष त्यसै पऱ्यो काम। काम चाहिँ भन्दा के भन्दाखेरि न्वारन। र यो आज म गाउँबाट निक्लिएको हो। अब घरबाट निक्लिँदा चाहिँ पानी परेको थियो, हिलो हिलो थियो र अलिकति मलाई परेसान भएर काम अहिले गर्न सकिनँ। र अलिक वडाबाट यो चाहिँ अब भित्री बाटो हो, सर्टकट बाटो म जान लागेको, अहिले जाँदैछु यतातिर है। औ, त्यो स्कुल देख्नुभएको छ नि है, स्कुल। यो स्कुल है, त्यो स्कुलको छेउछाउ भएर जानुपर्छ। म अहिले वर्तमान आएको छु अहिले वर्तमान है, सर्टकट बाटो। र अब यो बाटो गयो भने र अलिक पर टमटम गाडी भेटिन्छ अब है, गाडी भेटिन्छ। यहाँ बाटो पो यस्तो रहेछ अब है, कताबाट छिर्ने हो। यत्रो पानी आएको छ, देख्नुहुन्छ आज तर पानी आएको छ एकदम। तरियो नाला पारी भयो। अब वर्तमान गइरहेको छ यताबाट बाटो। गेट खुला छ कि छैन फेरि त्यो पो। वर्तमान यहाँ आइपुगेँ म है। बाटो चाहिँ भने यस्तो रहेछ। अब मेरो लुगा पो भिज्ने हो कि क्या हो, सानो गोरेटो रहेछ। यहाँ पनि नालै नाला नाला रहेछ। ए, कुरो खत्तम रहेछ गाइस। अब कसरी जाने? चप्पल त गाडिहाल्यो। गम्मै यत्रो बेर खुट्टा धोएर आएको त कामै आएन है। लु भयो, सबै लुगा भिज्ने पर्यो अब मेरो। बाटो परेछ यस्तो आजको हो। कस्तो कस्तो बाटोमा जीवनमा सफर गर्नुपर्छ नि गाइस है। कस्तो कस्तो सङ्घर्ष जीवनमा मानिसले गरेर जानुपर्छ नि है। यो बाटो जसोतसो पार लागेर अब आइयो है। अब यस्तो बाटो भएर जानुपर्छ है। है, अब पिच रोड आइपुगेँ। अब यहाँ टमटम भेटिन्छ भेटिँदैन होइन, त्यो चाहिँ थाहा भएन यताबाट चाहिँ। र अब यो चाहिँ गोदरे पथर एमबिए स्कुलको नजारा रहेछ गाइस, देख्नु सक्नु। अब म यता जानुपर्ने हो, यता सेन्टर जान्छ है। यतातिर चाहिँ अब जस्तै कि गोद्रे पथर, ए, भारतीगुडी बुढेघाटतिर जाने रोड हो यो। यहाँ टमटम भेटिन्छ भेटिँदैन अब है। टमटमको इन्तजार अब गएर भएन, पाइलो चाहिँ चाल्दै गर्नु पर्यो नि है। र चालिरहेको छु अहिले ल। र आइपुगिसकेको छु म अहिले वर्तमान यो घरमा है गाइस। अब आज यहाँ यस्तो बनाइसकेको छ घरद्वार। आइपुगेँ अब यहाँ न्वारन घरमा। यो चाहिँ मेरो आगो घर हो। सो भनेपछि बुढाबुढी मात्रै भेला भइरहेको छ गाइस। यहाँ त ठुलो ठालो त आइसकेको रहेछ, आएको छैन भन्दाखेरि एकजना यहाँ आएको रहेछ है। म देखाइदिन्छु, एकैजना मात्रै रहेछ है। क्यामेरा देख्ने बित्तिकै मुसुक्क हाँसिदिन् दर्शकले एकदम माने। ए, यसको मम्मीलाई नदेखाउनु अरे गाइस। हेलो गाइस, लासो फ्याफुल्ला, पूजाआजा सकेर वर्तमान अब यी म पनि फ्री भइसकेको छ र अब म जान लागेको घरतिर। सो भनेपछि है, भन्दा नभनेपछि अब पूजाआजा सकियो। अब पूजाआजा सकिएर चाहिँ अब आजको चाहिँ अब बार्थडे हो, बार्थडे भन्दा न्वारन, न्वारन हो। र नाम चाहिँ रह्यो हाम्रो अब तामाङमा पाल्देन दोर्जे है। र भनेपछि नानीको फुपू र यता अब यतातिर जानु पर्यो, नानीको अनुहार देखाइदिनु पर्यो है। सो गाइस, न्वारन गर्ने है। र यो नानी हो, आजको न्वारन भएको नानी। देख्न सक्नुहुन्छ, मुसुक्क मुस्काएर हाँसिरहेको छ पाल्देन दोर्जे है। र भनेपछि तामाङला कोला मुसुक्क मुसुक्क हाँसेपछि जे होला होला है। र भनेपछि नानीको आमा यता एकदम हुप्पा फुलेर बसेको छ, केमा मन चित्त दुखेको छ कोनि। र यतातिर चाहिँ भजन भइरहेको छ, धमाधम भजनको मेसो है। खाने पनि ठुलो ठुलो, दिने पनि ठुलो ठुलो है। भनेपछि भजन चाहिँ भइरहेछ है, मजा छ एकदम, माने लाइन से बसेर भजन भइरहेछ। यो मेरो नाना, यसले गाएको गाना बुझ्नै गाह्रो छ अलिकति। ए ल ल, र हवस् ल, यति नै भन्दै सो गाइस भनेर यो बाई बाई।